घाँस दाउरा गर्ने क्रममा जङ्गलमा हाँगासहित रुखबाट लडेर यो खुट्टाका विभिन्न पार्टहरू र कम्मरमा चाहिँ हड्डीहरू भाँचिएको अवस्था थियो। उहाँले प्राथमिक उपचार चाहिँ नारायणी अस्पतालमा गएर गर्नुभयो। त्यसपछि रकमको अभावमा, स्रोतको अभावमा उहाँले थप उपचार गर्न सक्नु भएन।
तल बाँधेर अनि गाछी चर्न गएँ। घाँस माथिबाट झारेँ, अलिअलि खाएँ, अनि माथिबाट अर्को रुखमा जानु लागेको थिएँ। ग्राममै हङ्गै लाछेर झरेको तल घुम परेर त्यो हङ्गामा सबै लप्टेर ग्राममै हाँगै झरेको।
तपाईँहरूको पनि घरमा कुन बेला कति बेला दुर्घटना घट्छ र कति बेला अस्पताल पुग्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। त्यो भएकोले गर्दाखेरि त्यसलाई पहिल्यैदेखि स्वास्थ्य बिमा तपाईँहरूले गराउनु भयो भने उहाँको जस्तो चाहिँ आर्थिक स्रोतको अभावमा सामान्य उपचार पनि गर्न नसकेर बस्नुपर्ने अवस्था रहँदैन। नमस्कार, म सुरेश राज केसी। यति बेला हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 को यो सुकुम्बासी बस्तीमा छौँ। यहाँ चाहिँ यो सुकुम्बासी बस्तीमा एकजना बुवा हुनुहुन्छ, 65 वर्षीय बुवा हुनुहुन्छ। उहाँको चाहिँ केही समय अगाडि घाँस दाउरा गर्ने क्रममा जङ्गलमा हाँगासहित रुखबाट लडेर यो खुट्टाका विभिन्न पार्टहरू र कम्मरमा चाहिँ हड्डीहरू भाँचिएको अवस्था थियो। उहाँले प्राथमिक उपचार चाहिँ नारायणी अस्पतालमा गएर गर्नुभयो। त्यसपछि रकमको अभावमा, स्रोतको अभावमा उहाँले थप उपचार गर्न सक्नु भएन। घाँस दाउरा गर्ने क्रममा जङ्गलमा हाँगासहित रुखबाट लडेर यो खुट्टाका विभिन्न पार्टहरू र कम्मरमा चाहिँ हड्डीहरू भाँचिएको अवस्था थियो। उहाँले प्राथमिक उपचार चाहिँ नारायणी अस्पतालमा गएर गर्नुभयो। त्यसपछि रकमको अभावमा, स्रोतको अभावमा उहाँले थप उपचार गर्न सक्नु भएन। यो कुराहरू चाहिँ हाम्रो चेत प्रसाद अर्याल हाम्रो चाहिँ मनकारी व्यक्तित्व हुनुहुन्छ, उहाँले थाहा पाइसकेपछि उहाँले आफू काम गर्ने ठाउँमा साथी सङ्गीहरूसँग सरसल्लाह गरेर केही रकम उठाउनु भएको छ। त्यो रकम आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ उहाँलाई। र यहाँ आउँदाखेरि मलाई एकदमै बिजेको र एउटा सामान्य कुरा पनि चाहिँ जुन थाहा पाउनु पर्थ्यो नागरिकले, त्यो थाहा नभएको एउटा कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि स्वास्थ्य बिमा 3500 रुपियाँमा नेपाल सरकारले 1 लाखसम्मको स्वास्थ्य बिमा गरिदिन्छ घर परिवारको। त्यो स्वास्थ्य बिमा पनि उहाँलाई थाहा नभएर गर्नुभएको रहेनछ। त्यसले गर्दाखेरि हामी चाहिँ के अनुरोध गर्छौँ भने तपाईँहरूको पनि घरमा कुन बेला कति बेला दुर्घटना घट्छ र कति बेला अस्पताल पुग्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। त्यो भएकोले गर्दाखेरि त्यसलाई पहिल्यैदेखि स्वास्थ्य बिमा तपाईँहरूले गराउनु भयो भने उहाँको जस्तो चाहिँ आर्थिक स्रोतको अभावमा सामान्य उपचार पनि गर्न नसकेर बस्नुपर्ने अवस्था रहँदैन। यो चाहिँ मैले तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहेँ र यो कामको नेतृत्व गर्नुभएको, यो सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नुभएका हाम्रा व्यक्तित्व हुनुहुन्छ चेत प्रसाद अर्याल। हामी उहाँको हातबाट चाहिँ उठेको रकम हस्तान्तरण गर्न चाहन्छौँ।
तपाईँको सही ठाउँमा राम्रो तरिकाले उपचार गर्ने। ल, 36,950।
ल, त्यो लिनु त।
ल लिनु।
ल त हेर्नुहोस्।
36,950 छ सर। अब मैले चाहिँ आफूसँगै काम गर्ने साथीले चाहिँ मेरो बुवाको यस्तो यस्तो स्थिति भयो, मैले एक फेर उपचार गरेको, मेरो आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि मैले उहाँको उपचार गर्न सकिनँ। लौ न दाइ हुन्छ भन्दै यहाँ यसो सङ्कलन कसैले दिन्छ कि दुई चार पैसा सङ्कलन गरिदिनु न भन्ने चाहिँ कुरो आएपछि दुई दुई तिन तिन दिन फेरसम्म कुरो गरेपछि ल त नि म अलिअलि यसो हुन्छ भने भनेर अब हामीहरू काम गर्ने लगायत सरहरू हाकिम साकिम सबैसित हात जोडेर चाहिँ ल सर यस्तो छ भनेर चाहिँ मैले दुःख देखाएर दुःख अनुसारको चाहिँ पैसा उठाएर उहाँको चाहिँ सहयोग हुन्छ भने मानवताको आधारले हामीले गरिदिनुपर्छ भन्ने जस्तो लागेर त्यो पैसा उठाएर चाहिँ सङ्कलन गरिएको छ। अब उहाँहरूलाई सही ठाउँमा लगेर उपचार गर्नुहुन्छ उहाँको छोराहरूले अथवा परिवारले भन्ने चाहिँ आशा गर्दछौँ हामीले। अरू हुन्छ भने अब हजुरहरूबाट पनि अरू सहयोग गरिदिनु होला भन्ने आशा पनि गर्दछौँ।
कति पैसा चाहिँ सङ्कलन गरेर आज हस्तान्तरण गर्दै हुनुहुन्छ?
यो 36,950 रुपियाँ छ।
36,950।
हजुर।
र अहिले यो घराङ घुरुङ घराङ घुरुङ चस्किरहन्छ। खल्ल यति एक दिन दुई दिन हिँड्दा पनि थर्र काम छ, थर्र काम छ, पसिना पसिना हुन्छ।
अलि बढी नै बोल्नु, सुन्नु
अनि सुत्दा उठ्दा एकदम दिक्कत, टोयलेट जाँदा बडा दिक्कत भइरहेछ सर। तल बाँधेर अनि गाछी चर्न गएँ, घाँस माथिबाट झारेँ, अलिअलि खाएँ, अनि माथिबाट अरू अर्को रुखमा जानु लागेको थिएँ, ग्राममै हङ्गै लाछेर झरीको तल ढाँडाङ गर्नु पर्यो। त्यो हङ्गामा सबै लप्टेर ग्राममै हाँगै झरेको त्यत्तिकै। अनिखेर 2-3 घन्टा त्यत्तिकै बस्यो, 4-5 घन्टा जति। अनि त्यहाँ हल्ला अरू मान्छेहरू 3-4 जना बाख्रा चरुवाहरू थियो, तिनीहरूलाई घरमा खबर गरिदिनु भनेर अनि तिनीहरूले खबर गरिदिए। अनि मलाई उतार बोकेर ल्याए। अनि यता हस्पिटल लाने भनेको अब साँझ परिराखेको थिएँ, अनि त्यसले गर्दा त्यत्तिकै बास बस्यो। अनि भोलिपल्ट चाहिँ अनिखेर उता हस्पिटलतिर लग्यो छोराहरूले, अनि उपचार गरायो, तर भएन। त्यो यतातिर थियो एक्सरे सबै देखाएको थिएँ, यतातिर चाहिँ प्लास्टर गरेको केही कामै भएन, कामै गरेन।
अहिलेसम्म कति जति पैसा लाग्यो होला बुवाको उपचारमा? खर्च कति भयो होला?
त्यो त।
त्यो 30,000 जति भयो।
30,000 जति भयो।
मेरो नाम प्रमोद माझी हो। त्यो रुखमा चढ्नु भएको थियो, रुखमा चढ्दाखेरि झर्नु भएछ। अनि त्यसको भोलि भन्नाले भोलिपल्ट साँझ भइहाल्यो, अनि रात लिएर जानु पाएन। त्यसको भोलिपल्ट लिएर गएको नारायण हस्पिटलमा। अनि त्यहाँ लिएर गयो, अनि चेकअप गरायो, एक्सरेहरू गरायो। त्यसपछि अनि गराएपछि बसायो त्यहाँ कति दिन, एक हप्ता जति बसायो। अनि एक हप्तापछि प्लास्टर गऱ्यो यतापट्टि खुट्टामा तल। अनि त्यसपछि अर्कोचोटि एक महिनापछि बोलाएको थियो, त्यतिखेर पैसा थिएन, अनि लिएर जानु पाएन। त्यही यस्तै अवस्था भयो।
अहिलेसम्म चाहिँ कति जति उपचारमा खर्च हजुरहरूको लाग्यो र यो भिडियो हेर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अनि यो भिडियो हेर्ने सम्पूर्णलाई हेल्प गरिदिनु अनुरोध छ, त्यही सहयोग गरिदिनु।
सहयोग गरिदिनु होला भन्नु।